ठिक छ होला नि होइन? म पनि एकदमै ठिक छु। अब आज फ्राइडे, अब आज चाहिँ अब नुवाकोट आउँदैछु फेरि। अब 2 डेज जति चाहिँ अब बिदा छ, त्यो भएर जानुपर्ने हुन्छ। लगभग निक्लिँदा फेरि 2-3 बज्छ होला। सामाखुसी निक्लिन लागिसकेको थिएँ, सामान बिर्सेर फेरि फर्किनु पऱ्यो कि। थत्तेरिका यस्तो हुन्छ। अनि तपाईँले पठाओ भन्नुभएको थियो, आज चाहिँ हामी पठाओ भ्लग हान्दैछौँ।
अभी मजा आएगा ना।
मेरो पछाडि कस्टमर हुनुहुन्छ एकजना।
ओके।
तपाईँले कहाँ छोडिदिउँ म?
Free ride Nuwakot, Kathmandu to Nuwakot.
ए
और अभी तो रुको।
म पनि जाउँ न त भनेर उहाँ पनि जान लाग्नु भएको रहेछ। अनि त्यो भएर चाहिँ अब आज फ्री राइड गरिदिएको मैले पनि। अब यतातिर त यस्तरी क्लच खेलाउँदा नि क्लच प्लेटै जाला जस्तो लाग्छ यार। उताबाट छिरौँ न, उताबाट एकछिन दिदी
के बोले भाइ?
पख्नुहोस्, ट्राफिकले देखेको छैन, यति नै ठुलो कुरो। फेरि काठमाडौँ यति प्रदूषित भएको नि अहिले, कति कति नम्बरमा पऱ्यो अरे? दोस्रो नम्बर आयो नि त।
एक नम्बरमा।
अब 2-3 दिन भन्ने पनि गाउँको सर्र हावा खान गइन्छ। काठमाडौँ यति प्रदूषित भएको नि धुलो धुवाले गर्दा फेरि अब त बिहान बेलुका हिँड्दा फेरि नि अब खोकी लाग्ने, आँखा पोल्ने, 1-2 दिन त यस्तो आँखा पोले हो नि। भएर चाहिँ अहिले अलिकति चस्मा सस्मा लगाएर हिँडिरहेको छु। त्यस्तै छ त धन छ। ओइ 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 दाजुहरू, ओइ के गर्यो है?
ढोका खोले, ढोका अगाडि अगाडि।
म त कुन चाहिँले भ्राट हान्दै गयो जस्तो लाग्यो नि त। यहाँबाट जानुपर्ने हुन्छ। अब एकैचोटि म प्रदूषित सहरको एक क्लिप लिन्छु माथि गएर है। आफ्नो ठाउँ भने आफ्नो ठाउँ हुन्छ, यो भित्र छिरेपछि छुट्टै आनन्द आउने कि यतातिर त है। बोट बिरुवाको मजाले हावा लिन पायो भने आनन्दले। काठमाडौँको हालत यस्तो छ, पुरै तुवालो तुवालो, केही देखाएन कि, देख्नु त देखायो तर कस्तो कस्तो देखिरह पुरै उता उता हेर्नु नि ल, यस्तो हुन्छ। अब लागिन्छ आफ्नै ठाउँतिर होइन। यहीँ फ्री राइड गरेको छु मैले आज काठमाडौँबाट नुवाकोटसम्म, यतिको त पर्छ।
नुवाकोट होइन, काठमाडौँ टु नुवाकोट।
अब यहाँबाट लाग्नुपर्ने हुन्छ हामी है। हामी चाहिँ लगभग लगभग अब थाना भन्ज्याङ आइपुगिसक्यौँ है। खाजा खाने हो र?
आज जे गरे हुन्छ, तलतिर गएर खुल्ला नभए
तलतिर गएर खाने। मैले त फेरि खाएर हो है खाजा।
मैले खाजा त खाएको।
खा हो, त्यसो भए त के खानु, सिधै अब बटर गएर खाऊँ त्यसो भए। यो बाटो बन्यो नि त, त्यसपछि त अब इभीहरू चल्न थाल्यो, यो एकदम विकसित भयो कि अब यहाँतिर। नत्र त पहिला पहिला त को चाहिँ बस्थ्यो र यहाँ, सबै गुरुङ गाउँमा जाने। टाइम चेन्ज एभ्रिथिङ केटा हो।
The next day.
अब यति बेला म चाहिँ तलतिर जाँदैछु, साथीहरू तल छन् रे। अब खाना खाएर नि आइसक्यो। मेरो कोन गएछ गाइजहरू भन्दा नि तेल हाल्न जानुपर्ने छ भन्दा पहिला चाहिँ अब यहाँ तेल हाल्नुपर्ने हुन्छ। अब एकैछिन बाइकमा तेल छैन। ओइ तेल त छ नि, तेल त पेट्रोल रहेछ, गाह्रो पर्छ नत्र यस्तो हुन्छ। अनि होइन झन् क्युआर छ होला भनेर तेल हाल्ला, तेल पनि हाल्यो, लास्टमा क्युआरै छैन, तनाव नि। अनि यस्तो हुन्छ। टेम्पर ग्लास हालौँ। पहिला दाजु छै छैनन् हाम्रो, रहेछ। काम कुरो नि सक्यो, अब यहाँबाट निस्क्यौँ। ओइ कहाँ अरे उनीहरू?
फुलबारी खाएर के?
सिलट्याङ्की
अँ
अघि नै भने तिमीबाट जानुहुन्थ्यो त। ए यता नि हेर्नुहोस्,
A few moments later.
अब यहाँ निस्किनु पर्ने हुन्छ। ओइ नम्बर प्लेटै रहन्छ त विधानको त।
अँ
ओइ ओइ हुइली काण्ड।
उहिले हान्दाखेरि
ए ठिक छ, यत्तिकै भयो, यत्तिकै दामी देखिरह झन्।
मेरो डबल लोड मेरो
धुलो त
गाउँ आएको होइन,
गाउँ आएर नि धुलो खानिदिन्छ त सबैले होइन। यो बाटो नहिँडे नि धेरै भएको थियो, सरर लाएर होइन।
पानी चाहिँ फोहोर भयो।
पानी त अब अलिअलि त फोहोर त भइहाल्छ नि बाबु। किन ल साथीहरू अगाडि हिँड। उताको बाटो यहाँ त पहिला त सानो बाटो थियो, अहिले चाहिँ पुरै पिच गरेर उ गरेछन्। ल अब अन्तिमको किनमेल पछिको यहाँबाटको अब गन्तव्यतिरको। ओइ बसिस, के खाइरहेछस्? चिसो? ओए कस्तो चिसो खानु पऱ्यो अहिले त। खोला नजाने भन्छ, खोला त सानै छ तर मान्छे नि धेरै जाने रहेछ। अहिलेसम्म गएको त छैन त्यो स्पोटमा। अब आबेला गइदिउँ न, अब फेरि कहिले हो कहिले हो। ए खाल्टो चाहिँ मलाई अब अहिले आएर, पहिला यही खाल्टो कस्तो प्यारो थियो, अहिले खाल्टो देख्दा रिस उठ्छ नि।
ठिक
पहिला सुरुमा आउने बेला यो बाटो कस्तो दामी थियो यार, यस्तो गिर्खा सिर्खा केही थिएन। अहिले त ए गिर्खै गिर्खा।
सब भर्केखा होइन।
ओए ओए अगाडि केटाहरू छन्, अड्किन्छ नअड्केला। ए बाइक राख्छ बाटोमा, बाटा बाइक राखिसकेन। ल ल ल ल जाउँ जाउँ। ओए अपोलो आयो आयो। खै त सेटीहरू चाहिँ नि मजाले ल है त, सल ल ल रेललाई चढेर। ओ यताबाट नहालौँ यार, ऊ त्यहाँ एउटा ढुङ्गा हाल, त्यहाँ होइन भने ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यो ठुलो ढुङ्गा नेर हो त्यहाँ। हो गयो गयो ल। कहाँ हिँडिरहन्छ यहाँ, शीतल राख्ने भने बाइक त। हो ओइ सल ल ल, यहाँबाट चाहिँ बरु नजान सक्छ साथीहरू है, यहीँ राखिदिने। नेचुरल बाइक पार्किङ स्टाइल है अब त्यहाँ होइन, यहाँ ठ्याक्कै अड्किदिएर कि अब उसमा यस्तो हुन्छ होइन, सुई होला। र अब हामी उता जानुपर्ने हुन्छ, केटाहरू गइसक्यो त्यता। ल अब बाइक चाहिँ पुरै यस्तो पार्किङमा छ, केटाहरू त्यहाँ छ, पुरै धुलै धुलो है दोस्त, बिस्तारै जानुपर्ने हुन्छ हामी। सबभन्दा पहिला चाहिँ मेरै हेर्नुपर्ने हुन्छ कि फेरि अब होइन, यस्तो उसमा भित्र लम्मै छिराइदिएछ। के बोले भाइ हो कि क्या अझ? सही हो होइन, केटाहरू आइरहन्।
2000.
यति बिहान चाहिँ अब काशी मन्दिर, के नाम रे, महादेव पार्वती, जुन चाहिँ नुवाकोट र धादिङको सिमाना पर्छ होइन।
भर्याङ भुरुङ माथि पार्नु
अब आज चाहिँ अब रामनवमी भएर चाहिँ एकदम मान्छे हुन्छ कि त्यता चाहिँ, अब गाडी पनि टन्नै आइरह, अगाडितिर पनि गइसक्यो। अहिले त पुरै बाइकै जान्छ जस्तो पो छ त हौ यहाँ त। अहिले त
लिइराखेको छ ब्याग त सोध न।
सबै लिएर छ बहिनी।
मोटरसाइकल जाँदैन
ए ल माइस जान्छ अरे बाइक अहिले चाहिँ।
ल। अहिले आउँदा चिङ्ग्रीहरू लिनुपर्छ।
पहिला त बरु त्यति पनि जाँदैन थियो बाइकहरू नि, पुरै खोला खोला जानु पर्थ्यो। अब अहिले यस्तो छ होइन, मन्दिरसम्म बिस्तारै जाने हो।
साथीहरूलाई बाटो अप्ठ्यारो छ।
अब जस्ट बाइक चाहिँ अब यहाँ राखेर जानु पऱ्यो होइन। अब यताबाट चाहिँ अब त्यहाँनिर चाहिँ हाँडो मासतिर पनि बाटो बनाएको रहेछ पहिला, मन्दिर जाने बाटो भनेर पुरै ट्याङ्कीमै टाँसिदिएको रहेछ कि, फेरि केही पनि छैन। अब त्यो भिडियो आउनुभन्दा अगाडि म अब यहाँबाट पनि गइसक्छु होला होइन, अब आफ्नो कामतिर पनि लाग्नुपर्ने हुन्छ। तर माथि माथि पनि बाटो खोलिदिएको रहेछ अलिअलि यार, पुरो राम्रो त्यति धेरै चाहिँ खोलिसकेको रहेछ, जस्ट अलिअलि उयोहरू चाहिँ खोलेको रहेछन्। अब बाटो चाहिँ उस्तै कि अब मन्दिर जाने बाटो होइन, यो यति प्रचलित मन्दिर हो नि फेरि। अब पहिला पहिलादेखिको एकदम मान्दै आएको मन्दिर, त्यही माथि अब यो आज त रामनवमी यति ऊ हुन्छ नि मान्छेहरूको चाप, गाडीहरू टन्नै आउँछन् कि मान्छेहरू गाडीहरू रिजर्भ गरेर सन्डे। मम्मी पनि बिदा रहेछ, मम्मीलाई पनि लिएरै मम्मी त उहाँ माथि पुग्नु भइसक्यो क्या। म चाहिँ बाइक राख्नलाई अलिकति ढिला भयो, त्यही भएर अलिकति लेट भयो। मलाई याद छ कि हामी लास्ट म लगभग अहिलेभन्दा 5-6 वर्ष अगाडि आउँदाखेरि होइन नुहाएको ठाउँ कि अब साथीहरू है, बिहान चिसोमा है नुहाउनु पर्छ भन्थे पुरै केटाहरूले समाएको थियो त्यति बेला चाहिँ। यहाँ चाहिँ अब उहिले माथि त्यहाँ आएर नुहाएर के चिज के देखाउनु भइरह, टिमुर देखाउनु भइरह ल टिमुर हेर्न भनेर के भन्दा बनाएर टिमुर। जस्ट हामी चाहिँ अब लगभग धेरै हिँडाइपछि चाहिँ अब मन्दिर नै आइपुगिसक्यो है। मान्छेहरू धेरै हिँड्दा रहेछन् उतातिर नि।
बाटो
गोरेटो बाटो हाम्रो पनि चाहिँ 20-21 वर्ष अगाडि आएको, आज आएको अलिकति ऊ भएर। तपाईँ कति वर्षपछि आरे?
25 वर्ष भयो होला।
25 वर्ष अरे आम्मा।
तिमी त 22-23 वर्ष हो कि
अनि सधैँ 22-23 वर्ष छ नि, अनि बाटो एउटै भइरहन्छ त।
पानी के हो यहाँ चाहिँ मन्दिर सुरु भयो, मेला लाग्छ। पुरै मन्दिरको विशेष के अब होइन, सबै यसमा टक्क लाएर दामी पारेर। अझै यहाँबाट माथि छ मन्दिर चाहिँ, पुरै यहाँ मिठाईहरू रहेछ, अहिले मिठाईहरू पनि खानुपर्ने हुन्छ अब मान्छेहरू। ल भर्याङ भुरुङ मन्दिर होइन, बिहानै पुरै मन्दिर सबै यहाँ भक्तजनहरू। हाम्रो यहाँ भक्तजन यहाँ अर्को पनि छ, यहाँ स्वयंसेवक राखेको छ यसलाई चाहिँ। अब मान्छे चाहिँ त्यहाँ धेरै छन् कि त्यहाँ पूजा गर्नुपर्ने हुन्छ मन्दिरमा। अब यहाँ लाइनमा बसिरहन् सबै, पुरै धमाधम पूजा। त्यसमा यहाँबाट माथि पनि जाने ठाउँ छ कि म माथि के भन्छ पहिला हामी गएको थियो कि त्योबाट उसमा पुरै अब अन्तिम अन्तिम चरणमा हामी चाहिँ अब यहाँ जानु निस्किनु पर्ने हुन्छ। पुरै मान्छेहरू टनाटन छन्। तर उसमा यता अङ्कल पुरै पूजा गरिरहनु भएको, तलतिर मान्छेहरू सबै अब स्नान गरिरहन्। ल आज रामनवमीको अवसरमा पुरै अब यहाँ धार्मिक स्थलमा होइन पुरै पूजा पाठको साथमा हाम्रो त uncle, hello hello uncle, Ram uncle उता फेरि पुरै यसरी बसिरहनु होइन। हामी चाहिँ यहाँ पुरै सबैको निगरानी राखिरहेको छौँ। अब यहाँ मान्छेहरू पनि धेरै छन्, यहाँ अब माछा पनि धेरै नै रहेछ। अब हाम्रो यहाँ अर्को सर हुनुहुन्छ, उहाँलाई लिएर आउनु भएको। पुरै भव्य पूजा भइरहेको कि अब उसमा। हजुर ल हेलो गर्नु, हेलो पुरै त्यहाँबाट हेलो होइन, सबै परिवार फ्यामिली अब यस्तो हुन्छ। अब त्यहाँ पारी पुरै मासतिर नै मान्छे नै मान्छे छ। र यस्तै हो, तलतिर अझै आउनेहरूको भिड चाहिँ धेरै छ साथीहरू है। अब यहाँ अब लाइन चाहिँ अब पुरै अघिसम्म थोरै थियो, अहिले चाहिँ इनफ भइसक्यो लाइन वहाँ माथिसम्म है। यहाँ पुरै यहाँ लाइन मिलाइरहन्, तलतिर भयो। यहाँ पुरै धेरै राम्रोसँग स्वयंसेवक राखेको छु मैले आजलाई, लाइन मिलाइरह। जे होस् यसलाई नै आज आउँदा आउँदा बाटा भेट्यो नि त, त्यही भएर एक्कासी भएर चाहिँ त्यहाँ पुरै पुलिस मामा यहाँ पुलिस सर सब। ल साथीहरू अब आज चाहिँ फर्किदिएको होइन, अब काठमाडौँ जानुपर्ने हुन्छ साथी र म। साथी चाहिँ अब तल छ अरे, अब तलतिर नि अलिअलि काम छ, अलिअलि कामहरू सल्टाउनु पर्ने हुन्छ, त्यहाँबाट सिधै गइदिनु पर्ने हुन्छ। बाई भाइहरू, धेरै पछि भेट्यो। ल अब हामी चाहिँ अब काठमाडौँ लाग्यो दुईजना सरहरू र होइन। कति बज्यो भने ठ्याक्कै 5 बज्नु लाग्यो, ल 55 भयो, 5 मिनट बाँकी छ। अब मौसम यस्तै छ, अब अझै खुलिसकेको त छैन त्यस्तो बिनी पनि। अब मौसमको ऊ त यस्तै छ होइन। एकचोटि यहाँ बसेर माइक चाहिँ चेक गर्नु पऱ्यो यार, माइक फेरि कोही बेला चल्ने नचल्ने चल्ने नचल्ने भइदिरहेको कि, त्यो भएर चाहिँ अलिकति अप्ठ्यारो भयो। झोला छ नि होइन, तैँले तेरो झोला बोकिस् नि, त्यो चाहिँ अलिक सेफ्टीसँग बोके।
अरे होइन, अनि त्यही त जुत्ता भएको एउटा, अनि ल्यापटप भएको एउटा।
हो,
ल्यापटप त के
यहाँ फेरि पुरै बाटो बनाइरहेको रहेछन् अहिले है, बाटो बढाउन लगाएको रहेछन्, त्यही भएर अलिकति हिलो रहेछ। ठिकै छ, अलिकति धुलो उड्छ भनेर चाहिँ पानी हाल्दै होला यो, नत्र त यहाँ काम गर्नै सकिँदैन, हिँड्न पनि सकिँदैन मान्छेहरू होइन। ए ओइ यहाँ त पिलित्त चिप्ल्यो भने त दुईजनै उत्ताउनु पऱ्यो भने के गर्ने है।
उतानो हो भन्ने अहिले
ओए ल ल ल हेर त, यहाँ त हुन्छ, यहाँ त चिप्लिन्छ, चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, सातो जाने यार। त्यही हो, अब यहाँबाट सिधै अब गइदिनु पर्ने हुन्छ। ओए हे हे ल ल ल ल ल ल ल चिप्लिन्छ क्या यस्तोमा त फेरि।
रातो माटो त्यो टायरको ग्रिपमा बस्यो भने नि अगाडि गएर
हावाले ग्रिप बस्दैन, हावा बढिसक्यो, अनि त्यो भएपछि त अनि चिप्लिहाल्छ प्लुत्तै। अब आउन नि अस्ति लगभग 2-3 दिन भयो आएको नि, अब आज छुट्टी लास्ट डे हो छुट्टी। अब भोलि बिहानै जानु सट्टा त बेलुका गएर बिहान बरु अफिस जान सजिलो बेस्ट हुन्छ भनेर अब बेलुका बेलुका फेरि निस्किदिएको क्या।
रेस्ट पनि हुन्छ।
आएर अस्ति कति बेलुका आइपुग्यो है, अस्ति नै राति आइपुग्यो।
हामी 8 बजे 9 बजे पुगिहाल्यो।
अब हिजो अब साथीहरूसँग यसो घुम्नलाई गयो, अब खोलातिर पौडी खेल्न। अब क्लिपहरू त खासै मैले लिगिनँ, किनकि गोप्रो हिजो लास्ट ह्याङ भएर बसिरहेको रहेछ। एकचोटि गोप्रो देखाउनु पर्ने छ। हाम्रो विधान दोस्त पनि खतरा हिजो क्र्यास भयो, त्यो पनि भिडियो लिन पाएन। त्यस्तो चाहिँ लिगेनौ तिमीले भनिरहेको थियो, अब के गर्नु आफूले थाहा थिएन, रेकर्डिङ भएको जस्तो त लागिरहेको थियो, तर के गर्नु गोप्रै अड्केर बसिरहेको रहेछ। तर ठिक छ, त्यत्तिको पर्छ। अब नेक्स्ट टाइम फेरि नेक्स्ट राइड जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, अब बिच बाटोमा केही भेट्छ भने त अब म यसो अलिअलि क्लिपहरू हालिदिइहाल्छु। गुटी बेचेर सामान्य बजारलाई यत्रो महलमा खडा गरिदिएका मान्छेहरू है। ल गुरुङ भाइको खाजा घर रे, ए हाम्रो दाजुले बवाल बनायो नि त यहाँको नि, यहाँको पपुलर भने यही दुइटा हो फेरि। लगभग गाँठ हुने, गाँठ भएपछि जे गर्दै नि हुने।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
एकदम विकसित हुन्छ कि अब बिस्तारै अझ गाडीहरूको उ भइसकेपछि त है। ठाउँ ठाउँमा यो जग्गा किन्नुपर्छ है क्या यता है, रिसोर्ट खोलेर राखिदिने के।
माथि गुरुङ गाउँमा त्यत्रो खाजा खानु थियो होइन।
माथिको तल त कुकम्यान भइहालिस्, गर्ने हो नि ल लगानी हालौँ, गर्न चाहिँ पऱ्यो।
ल
फेरि 5 लाख रुपियाँ के भन्छ लगानीमा खोल्या 10 लाख रुपियाँ घाट लाग्ला फेरि। Business man, no it is a business man होइन। त्यसमा 36 लाख का त हमारा इन्भेस्टमेन्ट है, 38 लाख कहाँ से खर्च हो गया,
36 लाख का त हमारी इन्भेस्टमेन्ट है।
अरे कहना क्या चाहते?
2 लाख पकेट से गया चल्ल गया भन्ने है क्या, त्यस्तो हुन्छ। अझै उहाँ माथि पुग्नु पर्ने छ डाँडा घुम्दै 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 फाइनली सामाखुसी चोक आइपुग्यो। डाँडा यस्तै हो, मामा मामा मेरो मामा त्यस्तो गर्नु भन्दाखेरि फेरि भान्जा भनेर होइन। कहाँ यहीँबाट छिर्ने है क्या?
ल माथिबाट छिर ल।